साथीहरू सम्पूर्णमा नमस्कार। आज हामी लोकसेवा आयोग अन्तर्गत रहेको सुदूरपश्चिम प्रदेश प्राविधिक सहायक पदको बृहत अन्तर्क्रिया कक्षामा यहाँहरूमा जोडिएका छौँ। आज हामी विशेष गरेर अन्तर्क्रिया कक्षाको बारेमा चाहिँ विशेष हाम्रो चाहिँ आजको चाहिँ छलफल कार्यक्रम हुनेछ। आज हामी मात्र पाठ्यक्रमको विषयवस्तुमा र के कस्ता साथीहरूले भर्न पाइन्छ भन्ने विषयवस्तुमा मात्रै केन्द्रित रहेर गर्नेछौँ र कक्षाहरू चाहिँ को बारेमा भोलिबाट सञ्चालन हुने कक्षाहरूको बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछु। आजको अन्तर्क्रिया कक्षामा तपाईँहरूकै चिर परिचित प्रशिक्षक सर पदमराज आचार्य सर हुनुहुन्छ। उहाँले ओरिएन्टेसन लिनुहुन्छ र त्योभन्दा अगाडि भोलिबाट सञ्चालन हुने कक्षाको बारेमा म यहाँलाई छोटोमा चाहिँ यहाँलाई चाहिँ जानकारी गराउँछु र त्यसपछि हामी पुनः त्यसपछि चाहिँ हामी अन्तर्क्रिया कक्षामा चाहिँ प्रवेश चाहिँ गर्नेछौँ है। त्यो किसिम गर्नेछौँ। हाम्रो नियमित कक्षा भोलिबाट अगाडि बढ्दैछ। भोलिबाट नै हामी नियमित रूपमा चाहिँ अगाडि बढ्दैछौँ। आज अन्तर्क्रिया कक्षा गरेर भोलिबाट चाहिँ हामी नियमित रूपमा चाहिँ कक्षामा चाहिँ अगाडि बढ्नेछौँ र त्यसपछि हाम्रो क्लासको समय भनेको बिहानी समय रहेको छ। बिहान 6 बजेदेखि 8 बजेको टाइम रहेको छ। बिहान 6 बजेदेखि 8 बजेको टाइम रहेको छ, बिहानी समय रहेको छ। र हामी करिब करिब 3 महिनाको समयावधिसम्म चाहिँ हामी पढ्छौँ है। कोर्स कम्प्लिट भनौँ वा 3 महिनाको समयावधि भनौँ होइन। तपाईँहरूको नर्मली हामीले कोर्स डिजाइन गर्दाखेरि कम्तीमा 75 कक्षाभन्दा बढी लाग्छ र बढीमा तपाईँको 90 होला होइन। 3 महिनाको हाराहारी गरेर चाहिँ गर्छौँ र कोर्स कम्प्लिट भनौँ। मेन चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूले कुन लेभलमा बुझ्नुहुन्छ, कसरी तपाईँहरूले आफूले चाहिँ गर्नुहुन्छ भन्ने विषयमा पनि हुन्छ, त्यो किसिमको चाहिँ रहनेछ। र त्यसपछि ल यो भयो। लाइसेन्स पढिरहेकोलाई स्पेसल डिस्काउन्ट हुन्छ कि नै भन्नुभएको छ। सबैलाई नर्मल डिस्काउन्ट छ। अहिले सबैलाई चाहिँ पहिलो एडमिसन हुने 100 जनाभित्र पर्नुभयो भनेपछि तपाईँहरूले चाहिँ मात्र 2500 रुपियाँ चाहिँ फी पेमेन्ट गर्नुपर्छ। तपाईँहरूले यो क्लास लिइसकेपछि कोसिसबाट तपाईँहरूले विशेषताको रूपमा यी कुराहरू चाहिँ पाउनुहुन्छ। मैले यहाँ तपाईँहरूलाई चाहिँ स्क्रिनमा देखाइराखेको छु। तपाईँहरूले यी कुराहरूलाई चाहिँ पाउन सक्नुहुनेछ। जस्तो डेली हामी 6 बजीदेखि 8 बजेको लाइभ क्लास गर्छौँ। डेली 6 बजीदेखि 8 बजेको हाम्रो लाइभ क्लास हुन्छ है। 6 देखि 8 को लाइभ क्लास हुन्छ। टिचर को को हुनुहुन्छ भन्नुभएको छ। टिचर एकल प्रशिक्षकको रूपमा पदमराज आचार्य सर हुनुहुन्छ है। टाइम बेलुका हुँदैन, बिहान नै हुन्छ। बिहान 6 देखि 8 हुन्छ है। त्यसै गरेर ख्यातिप्राप्त प्रशिक्षक भन्नाले तपाईँको पदमराज आचार्य सर भनेपछि नामै काफी छ, मैले त्यो विषयमा अरू भन्नै पर्दैन है। र त्यसपछि लाइभ क्लासपछि तपाईँहरूले जुनसुकै समयमा पनि भिडियो रेकर्डहरू हेर्न पाउनुहुन्छ है। आफूले अनुकूल समयमा मजाले तपाईँहरूले भिडियो रेकर्ड समेत हेर्न पाउनुहुन्छ। लाइभ डिस्कसन च्याट मार्फत तपाईँहरूले गर्न सक्नुहुन्छ। च्याट मार्फत तपाईँहरूले लाइभ डिस्कसन गर्न सकियो। मजाले आफूले नबुझेका नजानेका कुराहरू च्याटमा राखेर सोध्न पाइयो है। र प्रत्येक कक्षाको नोट पिडिएफको रूपमा तपाईँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ। तपाईँहरूले इमेल मार्फत वा भाइबर ग्रुप मार्फत वा तपाईँहरूको हाम्रो वेबसाइट मार्फत तपाईँहरूलाई नोट प्रदान गर्छौँ। त्यो किसिमको रहेको छ है। भिडियो डेली डेली होइन, त्यतिखेरै आउँछ। डेली होइन, त्यतिखेरै आउँछ, त्यतिखेरै है। तपाईँहरूले जुममा जोडिनु नजोडिए पनि त्यो उताबाट पनि लाइभ हुन्छ है, वेबसाइटबाट पनि लाइभ हुन्छ। त्यसमा तपाईँहरूले टेन्सन मान्नु पर्दैन। हरेक दिन हामी अनलाइन टेस्ट इक्जाम गर्छौँ है। हरेक दिन अनलाइन टेस्ट इक्जाम गर्छौँ है। र त्यसपछि भिडियो क्वालिटी पूर्ण रूपमा एचडीमा हुन्छ। भिडियो क्वालिटी चाहिँ पूर्ण रूपमा एचडीमा हुन्छ। जस्तो कहीँनिर नबुझिने, नेटको समस्याले गर्दाखेरि चाहिँ त्यस्तो राम्रो नदेखिने त्यस्तो कुनै किसिमको पनि हुँदैन। र त्यसपछि भिडियो जतिचोटि पनि तपाईँहरूले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ है, त्यो किसिमको रहेको छ सुविधाहरूमा। अब यो विषयमा म पछि अन्तिममा पनि तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछु, केही छैन। हामी पहिला अन्तर्क्रिया कक्षा गर्छौँ, त्यसपछि फेरि अब टिएससीको रिजल्ट कहिले आउँछ भन्नुभएको छ, टिएससीको रिजल्ट आउनु टाइम लाग्छ है। ल, यो विषयमा पछि पनि हामी चाहिँ छलफल गर्नेछौँ। अब ढिलो नगरिकन हामी अन्तर्क्रिया कक्षामा चाहिँ प्रवेश गर्छौँ र त्यसपछि तपाईँहरूका जिज्ञासाहरू केही रहेमा थप तपाईँहरूका जिज्ञासाहरू हामी मेटाउन चाहिँ प्रयास गर्नेछौँ। सर हजुर नमस्कार। सर हजुर नमस्कार।
सर नमस्ते। सर नमस्ते।
ए हुन्छ हुन्छ सरले सुरु गरिदिनु होला हजुर।
ल हस्, सबै साथीहरूलाई हार्दिक नमस्कार छ। म पदमराज आचार्य, म उपसचिव शिक्षा। आज हामी यो शिक्षक के अरे प्राविधिक सहायकको अभिमुखीकरण कक्षामा को सन्दर्भमा उपस्थित भएका छौँ। म साथीहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो खास गरी हामी आजको क्लास यो प्रदेश लोकसेवा आयोग जुन सुदूरपश्चिम प्रदेश सँग चाहिँ सम्बन्धित छ, हामी यही विषयमा आधारित भएर चाहिँ छलफल गर्छौँ। खास गरी अब तपाईँ हामीले बुझ्ने कुरा के छ भने शिक्षक सेवा आयोगको तयारी होस् अथवा यो लोकसेवा आयोगको तयारी होस्, यो तयारी भनेको पढ्ने मान्छेले, तयारी गर्ने मान्छेले, जसले पढ्छ, जसले एउटा ट्र्याकबाट चाहिँ तयारी गर्छ, उसले पास गर्ने विषय हो। यो जान्ने थियो भनेर पास हुने विषय चाहिँ होइन। यो जसले पढ्छ, जसले चाहिँ तयारी गर्छ, यो तयारी गर्नेले पास हुने विषय चाहिँ हो। त्यो हिसाब चाहिँ हेरौँ। अहिलेसम्म प्रदेश र स्थानीय तह अन्तर्गत को यो शिक्षा सेवाको यो कोर्स अन्य प्रदेशको लागि पनि उपयोगी छ। अन्य प्रदेशको पनि करिब करिब 80-85% विषयवस्तुहरू यो सबै प्रदेशलाई कमन खालका विषयहरू छन्। केही केही विषय बाहेक अरू सबै विषयहरू चाहिँ कमन खालका विषयहरू छन्, सबै प्रदेशलाई काम गर्छ। हाम्रो अब प्रदेश नम्बर 5 को पनि विज्ञापन हुन, लुम्बिनी प्रदेशको पनि विज्ञापन हुने बाँकी छ। अब त्यसै गरी अब अन्य प्रदेशको पनि फेरि नयाँ आर्थिक वर्ष सुरु भएपछि अन्य प्रदेशको पनि प्राविधिक सहायकका विषयहरू चाहिँ पदहरू खुल्छन्। त्यो भएको हुनाले यो तयारी सबैका लागि चाहिँ काम लाग्छ। अनि शिक्षक सेवा आयोगको प्रथम पत्रदेखि लिएर अध्यापन अनुमति पत्र र विद्यालय निरीक्षक सम्मका लागि पनि यी विषयहरू महत्त्वपूर्ण हुन्छन्। त्यो भएको हुनाले तपाईँ हामीले अलिकति बढी तयारी गर्न सक्यौँ भने यो तयारीले हामीलाई शिक्षा सेवामा पास गर्नका लागि, उत्तीर्ण हुनका लागि हामीलाई सजिलो चाहिँ गर्छ। त्यसैले मैले साथीहरूलाई राम्रोसँग तयारी गर्नका लागि विनम्र अनुरोध गर्दछु। अब यो अब्जेक्टिभ कोर्सहरू छ। अब्जेक्टिभ कोर्सहरू भएको हुनाले हाम्रो तयारीको सन्दर्भमा वस्तुगत र विषयगत यो दुईटा तयारीको कुरा चाहिँ, यो दुईटा तयारीका कुरा चाहिँ यी फरक फरक विषय हुन्, फरक विषय हुन्। अब्जेक्टिभ मात्रै भएको हुनाले हामीलाई अब्जेक्टिभ र सब्जेक्टिभमा फरक के छ भन्नुहुन्छ भने कोही चाहिँ अब्जेक्टिभ राम्रो गर्ने, सब्जेक्टिभ गर्न नसक्ने, कोही सब्जेक्टिभ गर्न सक्ने, अब्जेक्टिभ गर्न नसक्ने चाहिँ ट्रेन्ड देखिन्छ। हामीलाई अब्जेक्टिभ मात्रै भएको हुनाले अब्जेक्टिभमा हामीलाई लेखन सिप नभए पनि भयो, तर भित्रभित्रको कुरा एकदम मसिनो कुरा हामीले हेर्नुपर्छ। भित्रको कुरा एकदम मसिनो तरिकाले हेर्नुपर्छ, मसिनो तरिकाले हेर्नुपर्छ हामीले। एकदम मसिनो तरिकाले हामीले भित्री कुराहरू चाहिँ हेर्न जरुरत छ। अब दुईटा पार्ट हुन्छन्, एउटा फ्याक्टका कुरा हुन्छन्, फ्याक्टका कुरा घोक्न पर्यो। त्यो फ्याक्टको कुरा पनि कहिलेकाहीँ सन्दर्भ अनुसार हामीले जान्नुपर्ने कुराहरू चाहिँ रहन सक्छन् सन्दर्भ अनुसार। जस्तो नेपालमा के अरे सर्वप्रथम चाहिँ प्राविधिक शिक्षाको प्राविधिक के अरे टेक्निकल स्कुलको स्थापना कहिले भयो, एउटा सन्दर्भबाट आयो। नेपालमा औपचारिक रूपमा प्राविधिक व्यवसायिक शिक्षाको सुरुवात कहिले भयो, नेपालमा व्यावसायिकताले व्यवस्थित रूपमा दिन सुरु कहिले गर्यो, यस्ता यस्ता शब्दहरू हामीलाई चाहिँ सोधिएको हुन्छ, जुन कुन सन्दर्भबाट सोध्यो भन्ने अर्थले पनि हामीले बुझ्नुपर्छ।
जस्तो शिक्षाका संरचना कुरा, संस्था विद्यालयले दिने छात्रवृत्तिका कुरा, विद्यालयका अनुमतिकै कुरा, यी विषयहरू पनि यो शिक्षा ऐन त सोधेछ कि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन त सोधेछ कि अथवा स्थानीय सरकार सञ्चालन ऐनबाट सोध्यो, कहाँको भाषा प्रयोग गरेको छ, कुन सन्दर्भबाट प्रयोग गरिएको छ भन्ने कुराको आइडेन्टिफाई हामीले गर्न सक्यौँ भने हामीले ती खालका विषयहरू चाहिँ को लाई हामीले सहज उत्तर चाहिँ लगाउन सक्छौँ। त्यसैले मैले साथीहरूलाई त्यस्ता विषयहरूलाई अलिकति सिरियसली हेर्नुपर्छ। अब अर्को कुरा के हुन्छ भन्नुहुन्छ भने क्वालिटेटिभ कुरा हुन्छ। जस्तो हामीलाई के सोधिन्छ भन्दा निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रमुख उद्देश्य के हो? निरन्तर विद्यार्थी मूल्याङ्कनको प्रमुख उद्देश्य के हो? क शिक्षाको पहुँचमा सुधार गर्ने अथवा समन्वयिक पहुँच सुनिश्चित गर्ने, ख सिकाइ उपलब्धि हासिल गर्ने अथवा गुणस्तर सुनिश्चित गर्ने, ग सक्षमता अभिवृद्धि गर्ने, घ कक्षा छाड्ने अथवा दोहोर्याउने दर शैक्षिक क्षति चाहिँ घटाउने। अब यसरी क्वेसन सोध्छ। शैक्षिक तथ्याङ्कको मुख्य आवश्यकता दिएको मध्ये कुन हो भन्छ। तथ्याङ्कको आवश्यकता, क निर्णय दिन, ख वास्तविकता पत्ता लगाउन पहिचान गर्न, ग समस्याहरूको खोजी गर्न। अब यसरी चाहिँ हामीलाई दिएको हुन्छ। अब जस्तो मूल्याङ्कन के हो त? मूल्याङ्कन के हो? क मापन गर्नु, ख स्तर छुट्याउनु, ग स्तर के अरे योग्यता निर्धारण गर्नु। अब यसरी हामीलाई सोधिएको हुन्छ। भनेको अर्थ हुन चारवटै अप्सन चाहिँ राइट हुन्छ, तर त्यो मध्येको बेस्ट अप्सन के हो भन्ने कुराले हामीलाई चाहिँ प्रभाव पारेको हुन्छ। त्यो भएको हुनाले पनि यस्ता खालका विषयहरूमा हामी चाहिँ त्यो विषयवस्तु पढ्दा यो सबैभन्दा महत्त्वपूर्ण कुरा कुन हो? जस्तो हामीलाई निरन्तर विद्यार्थी मूल्याङ्कनका उद्देश्य के के हुन् हामीलाई घोकिराख्ने जरुरत छैन, तर त्यो मध्येको पनि सबैभन्दा बेस्ट यसको प्रयोजन के हो भनेर हामी जान सक्यौँ भने अनि बल्ल हामी त्यस्ता क्वालिटेटिभ प्रश्नको उत्तर दिन सक्छौँ। र हाम्रो आयोगमा जहिले पनि के हुन्छ भन्नुहुन्छ भने केही प्रतिशत क्वेसनहरू उस्तै उस्तै अप्सन दिएर त्यो मध्येको बेस्ट आन्सर चाहिँ छान्नुपर्ने परिस्थितिका क्वेसनहरू हुन्छन्। त्यो भएर त्यस्ता क्वेसनहरूलाई हामीले अलिकति ख्याल गर्नु पर्यो। त्यो भएर हजुरहरूले के गर्नुहोस् भने अब हामीले यहाँ पढाउँछौँ एकाइगत रूपमा, एकाइ हरेक पाठगत हिसाबले हजुरहरूले नोट बनाउनुहोस्। नोट बनाउँदा एउटा किताबलाई अलिकति आधार मान्नुहोस्, एउटा अलिकति हजुरहरूले बजारमा आएका किताबहरूमध्ये अलिकति बुदागत हिसाबले लेखेको हजुरहरूलाई अलिकति सजिलो राख्ने विषयवस्तु समेटिएको एउटा किताबलाई आधार मान्नुहोस्। यहाँ हाम्रो क्लास पनि हुन्छ, चक्क नोट बनाउनुहोस्, नोट बनाउनुहोस्। अब यहाँ दिएका ह्यान्डआउट्सहरू पनि हुन्छन्, नोट बनाउनुहोस् ताकि यो नोटबाट पनि हामीलाई चाहिने चिज मात्रै आउनु। कतिपय धेरै कुराहरू हामीले जानिसकेका हुन्छन्, त्यो टिप्नु परेन। नजानेको कुरालाई टिप्ने, क्वालिटेटिभ कुरालाई सबैभन्दा महत्त्वपूर्ण कुरा कुन हो भनेर चाहिँ बुझ्ने, यो हिसाबले बुझ्नु पर्यो। त्यसैले यसलाई हामी के भन्छौँ भने यो चाहिँ खुला यो के अरे यसरी नोट बनाएर जानुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। हामी त्यो विषयवस्तु छिचल्न सक्छौँ। पछि चाहिँ त्यो किताब पढ्न परेन, त्यही नोटलाई चाहिँ अलिकति मसिनो तालले बारम्बार अभ्यास गरेर हामी समस्याको समाधान गर्न सक्छौँ। त्यो हिसाबले तपाईँहरूले गरौँ। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। अब यो प्रथम चरण लिखित परीक्षा रिटर्न एक्जामिनेसनको कुरा छ, यसमा पूर्णाङ्क 100 छ। द्वितीय चरण अन्तर्वार्ताको कुरा छ र यसमा 15 छ। जम्मा हामीसँग 50वटा अब्जेक्टिभ क्वेसनहरू आउँछन्। एउटा जोडीमा अलिकति पढ्नु होला, एउटा साथी बनाउनुहोस् पढ्ने, ताकि हामी अन्तर्क्रिया गरेर पढ्न सकौँ। अन्तर्क्रिया गरेर पढ्न सकियो भने अब एउटा पढाइको मोड पनि चेन्ज हुन्छ, पढाइको मोड पनि चेन्ज हुन्छ। दोस्रो कुरा के हुन्छ भने एउटा पढाइको मोड चेन्ज हुने भयो। दोस्रो कुरा के हुन्छ भन्नुहुन्छ भने त्यसले त्यो के अरे हाम्रो सिकाइको स्मरणलाई पनि बढी बढाउँछ। जस्तो आफू एक्लै पढ्ने भन्दा अब अर्कोले दिएको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यसरी चाहिँ तपाईँ हामीले त्यसलाई बुझौँ। अब यसरी चाहिँ हेरौँ। अब त्यो तरिकाबाट हामीले सिकियो भने के हुन्छ, त्यो स्मरणमा रहन्छ।
अब अर्को साथीले सिकेका कुराहरू सेयर हुन्छन्, आफ्नो कुरा पनि सेयर गरिन्छ। त्यसरी चाहिँ अलिकति फाइदा हुन्छ हामीलाई। कतिपय उस्तै उस्तै र झिनामसिना कुराहरूमा धेरै बढी चाहिँ नअल्मलिनु, किन भन्दा कहिलेकाहीँ विवादित खालका क्वेसनहरू आउँछन्। पहिला कन्टेन्ट चाहिँ पढिदिनु होला, मजाले कन्टेन्ट पढिदिनुहोस्, अनि बल्ल त्यो किताबहरूमा दिएका जुन क्वेसनहरू हुन्छन्, प्रश्नोत्तर सेटहरू हुन्छन्, त्यसलाई अभ्यास गर्ने चाहिँ प्रयास चाहिँ गर्नुहोला। मैले साथीहरूलाई त्यो चाहिँ अनुरोध गर्छु। अब हामीसँग 50वटा क्वेसनहरू आउँछन्, अब्जेक्टिभ क्वेसन, जुन 45 मिनटमा सम्पन्न हुन्छ। शिक्षक सेवा आयोगमा हामीले 1 घन्टाको टाइम पाएको थियौँ, यहाँ चाहिँ टाइम पाइन्छ 45 मिनटको टाइम पाइन्छ। त्यो टाइमलाई चाहिँ ख्याल गर्नुहोला। अब उत्तराङ्क चाहिँ, अब उत्तराङ्कको कुरा भन्दा पनि अब यसमा कम्पिटिसनबाट आउने कुराहरू चाहिँ भयो। यसमा माइनस सिस्टम हुन्छ। यो 20% भनेको प्रति प्रश्नको 0.4 अङ्क माइनस हुन्छ। यो सुदूर के अरे कर्णाली प्रदेशको भन्दा भिन्न के छ भने कोर्स त कर्णाली प्रदेशको पनि यस्तै हो। कर्णाली प्रदेशका विषयगत पनि लेख्नुपर्छ 30 नम्बरको, अनि 70वटा अब्जेक्टिभ क्वेसन आउँछन्। यहाँ केवल 50वटा अब्जेक्टिभ क्वेसन आउँछन्, जसको चाहिँ दुई दुई मार्क चाहिँ छ। अब एउटा अब्जेक्टिभ क्वेसन बिगार्नुभयो भने त्यसको 0.4 अङ्क चाहिँ माइनस हुन्छ। अब यो खण्ड तिनवटा खण्डमा बाँडिदिएको छ। एउटा खण्ड ख छ 23वटा, खण्ड ख 22वटा, खण्ड ग 5वटा। यहाँ हजुरहरूले पढिसकेको विषय जनरली खण्ड क का धेरै विषयवस्तुहरू हामीले क्याम्पसमा पढिसकेका छौँ। अलमोस्ट धेरै विषयहरू, करिब करिब 70% भन्दा बढी विषयहरू हामीले खण्ड क को क्याम्पस तहमा पढिसकेका छौँ। अब खण्ड क को कुरा शिक्षाका योजना, कार्यक्रम, परियोजनाका कुराहरू छन् र खण्ड ग मा खास गरी ऐन नियमका कुराहरू, कानुनी व्यवस्थाका कुराहरू यो खण्ड ग मा राखिदिएको छ। सबैभन्दा धेरै खण्ड कबाटै आउने भयो 23वटा प्रश्न, खण्ड कबाट 22 र खण्ड गबाट 5वटा प्रश्नहरू सोधिन्छन्। यो हिसाबले हेरौँ। अब ऐन नियमका कुराहरू, संशोधन भएका कुराहरू, 3 महिना अगाडि संशोधन भएका कुराहरूलाई पाठ्यक्रममा परेको मानिनेछ भनेको छ नि, यसरी बुझ्नुहोस्। अब यो विषयवस्तु के के छ त? यो पहिलो भनेको अब हामीले धेरै विषयवस्तु, धेरै सामग्रीहरू हजुरहरूले धेरै खोज्नुपर्ने सामग्री पनि छैन। हामी शिक्षा तथा मानव स्रोत विकास केन्द्रको वेबसाइट, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइट अनि पाठ्यक्रम विकास केन्द्रको वेबसाइट, प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदको वेबसाइट, अर्थ मन्त्रालयको जुन आर्थिक सर्वेक्षण, यी विषयहरू त्यता हेऱ्यौँ र ल कमिसनबाट कानुनहरू डाउनलोड गऱ्यौँ भने त्यो बेला हामीलाई सामग्रीहरू पुग्छ। अरू धेरै क्याम्पसका कुरा छन् है। यो कर्णालीको केसमा एउटा प्रश्नबाट 0.2 अङ्क काटिन्छ, 0.2 कर्णालीको केसमा 0.2 काटिन्छ। अब यसको केसमा चाहिँ 0.4 अङ्क काटिन्छ। यो 2 अङ्कको भावना 20% काटिन्छ। अब यो शिक्षा र शिक्षणसँग सम्बन्धित यसमा चाहिँ के छ भन्नुहुन्छ भने खण्ड कमा यो शिक्षाको परिचय छ एउटा, जुन अवधारणा, अर्थ, प्रकार, उद्देश्य र कार्य भनेको छ। अवधारणा, अर्थ, प्रकार, उद्देश्य र कार्य भनेको छ। अर्को बाल विकासको कुरा गर्छ, जुन मानव वृद्धि र विकासको अवधारणा अनि प्रारम्भिक बाल्यावस्थादेखि किशोरावस्थासम्मका विशेषताहरू भनिदिएको छ यो एकाइ 2ले। अब यो कोर्सले कति मागेको छ त्यो कुरा पनि हेरौँ। एकाइ 3मा सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू छ। त्यसमा सिकाइको अवधारणा, यसका अपवाद, सिकाइमा प्रभाव पर्ने तत्त्व, सिकाइका भित्र प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति विस्मरण, स्थानान्तरणका कुराहरू छन्। र सिकाइका सिद्धान्तमा चारवटा सिद्धान्त हालिदिएका छन्। शास्त्रीय सम्बन्धन, कार्यप्रेरक सम्बन्धन, प्रयत्न र भुल सिकाइ र अन्तर्दृष्टि सिकाइ। अन्तर्दृष्टि सिकाइ गरेर कतिवटा चारवटा सिकाइ सिद्धान्तहरू राखिदिएको छ है। त्यो हिसाबले बुझ्नु पर्यो। यसरी बुझौँ, यसरी बुझौँ। यो हिसाबले चारवटा कुरा, चारवटा सिकाइका सिद्धान्तहरू पढ्नुपर्ने छ हामी। अनि अब 1, 2, 3 हेर्नुभयो भने हेर्नु त सर्लक्कै क्याम्पसको छ, क्याम्पसको छ, सर्लक्कै क्याम्पसको छ। अब यो शैक्षणिक योजना भन्छ, शैक्षणिक योजनामा यो गाउँ नगर शिक्षा योजना, गाउँ नगर शिक्षा योजना, यो गाउँ नगर शिक्षा योजना एउटा, विद्यालय सुधार योजना यो हजुरहरूले खासै पढ्नु भएको छैन। अरू वार्षिक कार्ययोजना र शैक्षणिक योजना यो हामीले क्याम्पसै पढेको विषय छ। अब शिक्षण विधि र सामग्री यो हामीले क्याम्पसै पढेको कुरा हो, 11 कक्षा पढेको। शिक्षक केन्द्रित विधि, प्रवचन प्रदर्शन, अन्तर्क्रियात्मक विधि, प्रश्नोत्तर छलफल, अनि विद्यार्थी केन्द्रित विधिहरू खोज, समस्या समाधान, परियोजना, घटना अध्ययनका कुराहरू, अनि सर्वेक्षण, अनि शिक्षण सामग्री यसको वर्गीकरण, यो हामीले 11 कक्षामै पढेको विषय हो, 11-12 तिर। अर्को यो विद्यालय शिक्षाको पाठ्यक्रमको अध्ययन भनेको छ, यो चाहिँ हामीले डाउनलोड गर्ने। पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा गएर 1-3 को, 4-5 को, 6-8 को, 9-10 को, 11-12 को पाठ्यक्रम डाउनलोड गर्ने, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 डाउनलोड गर्ने। यसरी चाहिँ हेरौँ। यसरी हेऱ्यौँ भने चाहिँ हामीलाई अलिकति के हुन्छ, हामीलाई अलिकति सजिलो चाहिँ हुन्छ, हामीलाई त्यसरी सजिलो हुन्छ। त्यो हिसाबले पनि यसलाई चाहिँ हेरौँ। अब अनि यो राष्ट्रिय पाठ्यक्रम प्रारूप पनि डाउनलोड गर्नु। अब यो एकाइ 6 को केसमा त्यो हो, तर हामीले के अरे उसमा पढ्दाखेरि क्याम्पसमा पढ्दा सैद्धान्तिक कुरा पढ्यौँ, त्यो सैद्धान्तिक कुरा नै अलिअलि काम लाग्छ। अरू व्यवहारिक कुराहरू यसमा धेरै भएको हुनाले त्यसबाट हेर्न सकिन्छ। यो एकाइ 7 को कुरा हामीले पढेकै कुरा हो, शैक्षणिक मूल्याङ्कन र परीक्षाको कुराहरू छ। यो हामीले पढेकै विषयहरू हो, मूल्याङ्कनको अवधारणा, प्रकार, साधन अनि प्रश्नका प्रकार र विद्यालय तहको परीक्षा सञ्चालन व्यवस्थापन प्रमाणीकरण। यो 7.5 को बाहेक अरू कुराहरू हामीले करिब करिब हेरिसकेका छौँ। मैले त्यो चाहिँ अनुरोध गरेँ। अर्को 8 नम्बरमा कक्षा कोठा व्यवस्थापन र शैक्षणिक सङ्गठनको कुरा छ, जसमा 6वटा शीर्षकहरू छन् र समावेशी शिक्षा, विविधताको व्यवस्थापन, अर्को बालमैत्री कक्षा कोठा, सहभागितात्मक सिकाइ, सूचना प्रविधिको उपयोग, विशेष शिक्षण, कक्षा शिक्षण र बहुभाषा शिक्षण, शैक्षणिक सङ्गठन र शिक्षक व्यवस्थापन भनेर 6वटा शीर्षकमा छ। यसमा आंशिक कुरा हजुरहरूले पढ्नु भएको छ, किन भन्दा यसमा खास गरी केही केही विषयहरू पढ्नु भएको छ, विशेष शिक्षण, कक्षा शिक्षणका कुरा, अनि शैक्षणिक सङ्गठनका कुराहरू यो चाहिँ पढ्नु भएको छ। अब केही विषय चाहिँ यसमा चाहिँ थोरै नयाँ होलान्, त्यो खालको विषय चाहिँ एकाइ 8मा। एकाइ 9ले शैक्षिक तथ्याङ्कको कुरा गर्छ। यो तथ्याङ्कको बारेमा अब यो नयाँ कुरा हो, हजुरहरूले पढ्नुपर्छ है। तथ्याङ्क अवधारणागत कुरा र वर्तमान तथ्याङ्कको कुरा यसमा पढिन्छ। एकाइ 10ले शिक्षक व्यवस्थापन र विकासको कुरा भन्छ। यो भनेको ठ्वाक्कै एउटा शिक्षक तालिमको कुरा बाहेक अरू सबै शिक्षा ऐन नियमबाट हेर्ने विषय हो। शिक्षा ऐन नियम पढेपछि शिक्षक अध्यापन अनुमति पत्र सम्बन्धी के व्यवस्था छ, छनौट सम्बन्धी के व्यवस्था छ, शिक्षकका सेवा शर्त सुविधा के छन्, चरुवा बढुवाका निर्णयहरू कसरी हुन्छन्, यी कुराहरू चाहिँ हामी शिक्षा ऐन नियमबाट हेर्छौँ, हेर्न सक्छौँ। यी कुराहरू चाहिँ हेरौँ। अब सङ्कटमा शैक्षिक व्यवस्थापन भन्ने यो नयाँ कुरा हो, नयाँ कुरा हो। यसमा शैक्षिक योजना, तर्जुमा, कार्यान्वयन, अनुगमनका कुरा छन्। अब अनलाइन शिक्षाको कुराहरू छ र लचिलो शैक्षिक व्यवस्थापन भनेर यो शैक्षिक व्यवस्थापनमा अलिकति फ्लेक्सिबल कसरी हुने, यो लचिलो कसरी हुने भन्ने कुरा चाहिँ यसले चाहिँ दिएको छ। यसरी 11वटा एकाइहरू हामीलाई खण्ड कमा दिइदिएको छ। 11वटा एकाइहरू यो खण्ड कमा दिएको छ। यो हिसाबले हेर्नु पर्यो। अब यो स्लाइड भन्दा पनि मैले कोर्सबाट हेरेको छु हजुरहरूलाई है, त्यो चाहिँ हेर्नु होला। अब खण्ड खले नेपालको शिक्षा प्रणालीको कुरा गर्छ। यसले इतिहास चाहिँ 2007 सालदेखि हालसम्मको इतिहास मात्रै पढ्ने भन्छ हामीले, त्योभन्दा अगाडिको पढ्ने पर्दैन। 2007 सालदेखि हालसम्मको इतिहासलाई हेर्ने कुरा गर्छ। 7 सालदेखि हालसम्मको इतिहासको पाठ हेर्ने भन्छ। अब शिक्षाको विकासक्रम भनेर एक हिसाबले 1 र 2 उस्तै हो, 2ले पनि शिक्षाको विकासक्रमको कुराहरू चाहिँ गरेको छ। अब 3ले चाहिँ के गर्यो भने यो शैक्षिक कार्यक्रमको कुरा गर्छ। 3ले शिक्षाको राष्ट्रिय उद्देश्य र नीतिको कुरा गर्छ, शिक्षाको सङ्गठन तथा संरचनाको कुरा गर्छ, सङ्घ प्रदेश स्थानीय तहको कुरा गर्छ र 3.3ले शिक्षाको तहगत संरचनाको कुरा गर्छ।
शिक्षाको राष्ट्रिय उद्देश्य र नीतिको कुरा गर्छ, शिक्षाको सङ्गठन र संरचनाको कुरा गर्छ र शिक्षाको तहगत संरचनाको कुरा गर्छ। यो शैक्षिक कार्यक्रमको कुरा यो भित्र हेर्नु पर्यो। अब चारले चाहिँ शिक्षा आयोगका प्रतिवेदनका कुरा हेर्छ। विद्यालय पाठ्यक्रम, शिक्षक र विद्यार्थी यहाँ तोकिदिएकै छ के के पढ्ने भनेर। यो आयोगको प्रतिवेदन सबै पढ्न पर्दैन, केवल विद्यालय तहको पाठ्यक्रम हेर्नुहोस्, शिक्षकको कुरा हेर्नुहोस्, शिक्षक व्यवस्थापनको कुरा हेर्नुहोस् र विद्यार्थी मूल्याङ्कनको कुरा गर्नुहोस्। गठन कहिले भयो, प्रतिवेदन कहिले दियो भन्ने कुरा हेर्नुहोस्। त्यो बाहेक विद्यालयको पाठ्यक्रम अनि यो यसका अध्यक्ष को भए, सदस्य सचिव को थिए, यति कुरा लेखेर अनि थप बाहेक हामी विद्यालय पाठ्यक्रम, शिक्षक र विद्यार्थी मूल्याङ्कनका कुराहरू हामी एकाइ 4 अन्तर्गत, खण्ड ख को एकाइ 4 अन्तर्गत पढ्छौँ। आवधिक योजनामा शिक्षा भनेर यसले चालु आवधिक योजनाको कुरा गर्छ र सुदूरपश्चिम प्रदेशको आवधिक नीति र योजना शिक्षा भन्छ र सुदूरपश्चिमको अहिलेसम्म आवधिक नीति र योजना बनेको छैन, योजना बनेको छैन। त्यो भएको हुनाले यो यसमा हामीले खासै हेर्ने कुराहरू खास गरी सुदूरपश्चिम प्रदेशको जुन वार्षिक नीति र कार्यक्रम पढियो, त्यो बाहेक अरू पढ्ने कुराहरू तयार भइसकेका छैनन्। अब शिक्षाको क्षेत्रमा गरिएका विभिन्न प्रयासहरूमा सबैका लागि शिक्षा, दिगो विकास लक्ष्य, मानव अधिकार र शिक्षा, बाल अधिकार र शिक्षा, शिक्षामा समान अवसर र समतामूलक पहुँच, शिक्षा र सामाजिक न्याय, राष्ट्रिय एकताका लागि शिक्षा र लैङ्गिक मूल प्रवाहीकरण र शिक्षा, 8वटा कुराहरू यो भित्र राखिदिएको छ। र शिक्षाका राष्ट्रिय कार्यक्रमको सामान्य जानकारी भनेर जुन यो विद्यालय क्षेत्र विकास कार्यक्रम भन्छ, यसको मूल दस्तावेज पनि डाउनलोड गरेर हेर्न सक्छौँ हामी। आधारभूत तथा माध्यमिक शिक्षा अनि बालिका तथा महिला शिक्षा, व्यावसायिक तथा प्राविधिक शिक्षा, अनौपचारिक शिक्षा र उच्च शिक्षा। अब यो प्राविधिक व्यावसायिक शिक्षाको कुरा हामी सिटिभिटीको वेबसाइटबाट धेरै डकुमेन्ट लिन सक्छौँ। अब अरू कुराहरू चाहिँ अब हामी किताबबाटै हेर्नुपर्छ। अब विद्यालय क्षेत्र विकास योजनाहरू हामी डाउनलोड गरेर हेर्न सक्छौँ, त्यसरी हेर्नुहोस्। यो फेरि यो सूचना प्रविधिको प्रयोग र महत्त्व भनेर फेरि ल्याएर जोडिदियो, यही तथ्याङ्ककै कुरा ल्याएर जोडिदियो, यो एकाइ 9 पनि हुन्थ्यो, यो फेरि ल्याएर जोडिदिएछ। यसरी बुझौँ, यसरी चाहिँ हेरौँ। अब यसमा आइएमआई सम्बन्धी जानकारीको कुरा आयो। आइएमआईसँग सम्बन्धी कुरा भयो, आइएमआई को जानकारी दिने कुरा भयो। अनि आइएमआई सम्बन्धीको कुरा, ई लर्निङ सम्बन्धी जानकारी, शैक्षिक सूचक सम्बन्धी जानकारी र दूर शिक्षा। यो सूचना प्रविधिको उपयोग भने पनि यहाँ भन्दा सूचना प्रविधिको उपयोग, तर त्यही इमिस र ई लर्निङका कुराहरू दिएका छन्, जुन माथि नै हामी अनलाइन लर्निङ भनेर हालेका छौँ, त्यही कुरा यहाँ रिपिट भएको छ। अब खण्ड गले चाहिँ हामीलाई शिक्षा ऐन नियमको कुरा गर्छ, जस्तो शिक्षा ऐन 2028, शिक्षा नियम 2059, स्थानीय सरकार सञ्चालन 2074 जुन शिक्षासँग सम्बन्धित व्यवस्था, कार्यालय कार्यविधि र व्यवस्थापन, कार्यालय कार्यविधि र व्यवस्थापनको कुरा, निजामती सेवा ऐन 2049 र निजामती सेवा नियम 2050, अनि सुदूरपश्चिम प्रदेशको भूगोल, प्राकृतिक र सांस्कृतिक सम्पदा, लोक साहित्य र संस्कृति सम्बन्धी सामान्य जानकारी, 5वटा शीर्षक रचना। यहाँ जम्मा 5वटा क्वेसन मात्रै आउँछ। यहाँ विषयवस्तु जम्मा 5वटा भए पनि धेरै नै छ, किन भन्दा शिक्षा ऐन पुरै पढ्नु पर्यो, शिक्षा नियमावली पुरै पढ्नु पर्यो, स्थानीय सरकार त लामो छैन, थोरै छ। अब कार्यालय कार्यविधि र व्यवस्थाले अलिकति टाइम लिन्छ। निजामती सेवा ऐन एउटा भयो, अर्को नियमावली अर्को भयो, अर्को सुदूरपश्चिम प्रदेशको भूगोल, प्राकृतिक सांस्कृतिक सम्पदा, लोक साहित्य र संस्कृति सम्बन्धी जानकारी, यो चाहिँ अब त्यति धेरै लामो चाहिँ विषयहरू छैनन्। यो हिसाबले प्रासको कोर्सहरू हजुरले हेर्नुहोस्। अब आजैदेखि राम्रोसँग तयारी चाहिँ गर्नुहोला। यसमा आइक्यू छैन, यसमा अरू जिकेको कुरा छैन, केवल शिक्षा र ऐन नियमसँग सम्बन्धित विषयहरू छन्। र यति पढेपछि हामीलाई सजिलो पनि छ। हजुरहरू शिक्षक सेवा आयोग पढ्नु भएकोले धेरै पढिसक्नु भएको छ, अगाडि प्रास पढ्नु भएकोले धेरै पढ्नु भएको छ। अब क्लास चाहिँ राम्रोसँग लिनुहोस्। अब धेरै कक्षाहरू लगभग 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 धेरै कक्षा चाहिँ मैले लिन्छु, कोसिसमा मैले लिन्छु। जहाँसम्म यो प्राविधिक सहायकको कोर्सको फिजिकल क्लास चल्ने सम्भावना मैले खासै देख्दिनँ।
अब अनलाइन क्लास पनि सम्भवतः अनलाइन क्लास पनि अन्त चल्दैन, मैले अन्त पढाउँदिनँ, प्रासको कोर्स मैले अन्त पढाउँदिनँ। अब अन्यत्र पनि खासै त्यस्तो धेरै चलेर टिकेको चाहिँ मैले जानकारी पाएको छैन। त्यो भएको हुनाले हजुरहरूले अलिकति मिहिनेत गरेर पढ्नुहोस्, जोइन हुनुहोस्। अब यो क्लासलाई कन्टिन्यू गरेर अगाडि लान सकियो र हजुरहरूले सुरुदेखि ख्याल गर्नुभयो भने धेरै चाहिँ इजी हुन्छ। मैले त्यो चाहिँ साथीहरूलाई त्यो चाहिँ अनुरोध गरेँ। र केही जिज्ञासा छ हजुरहरूको? जिज्ञासा छ भने जिज्ञासा पाउँ, नत्र मैले आजलाई यति गरेँ। केही जिज्ञासा छ? छ जिज्ञासा केही? इक्जाम तोकेको छैन। इक्जाम नतोकेको हुनाले मैले साउन अगाडि इक्जाम होला जस्तो मलाई लाग्दैन। यसको इक्जाम सेन्टर सम्भवतः धनगढीमा हुन्छ। यसको इक्जाम सेन्टर धनगढीमै हुन्छ सम्भवतः। अब टिएससीसँग जुधेर राख्दैन, त्यो पनि बुझ्नुहोस्, टिएससीसँग जुधेर राख्दैन, ठ्याक्कै त्यही हुँदैन। अब टिएससीको सम्भवतः असारमा होला, यो चाहिँ साउन चाहिँ पक्का पुग्छ। अरू केही छ जिज्ञासा? छैन? टिएससीको फर्स्ट पेपरको रिजल्ट हुन्छ कि भनेको खोइ चुनाव अगाडि माध्यमिक तहकोसम्म हुन्छ कि भनेको खोइ अलिक गाह्रो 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 जस्तो चाहिँ हुन लाग्छ। अब यसले चुनावले कतिको असर गर्छ भन्ने कुरा हो, नत्र अब चुनाव पछि लगत्तै हुने होला। जहाँसम्म अगाडि भ्याउँछ कि माविकोसम्म भन्ने आशा हो। अरू छैन? ल, अब राम्रोसँग तयारी गर्नु होला। 2-3 दिनमा किताब पनि तयार हुन्छ। किताब चाहिँ प्रेसमा छापिराखेको छ, 2-3 दिनमा किताब पनि तयार हुन्छ। त्यो अहिलेको अपडेटेड गरेर निकालेको किताब छ। साथीहरूले चाहिँ यसो मैले जानकारीलाई चाहिँ अनुरोध गरेँ। र यहाँहरूको जुन सक्रिय सहभागिता जुन सुन्नुभयो त्यसको लागि धन्यवाद दिँदै मैले साथीहरूलाई यो तयारीले यहाँहरूले चाहिँ अलिक कसिएर तयारी गर्नुहुनेछ र पक्कै पनि सफल हुनेछ भन्ने आशाका साथ मैले आज साथीहरूलाई यो ओरिएन्टेसन कक्षा चाहिँ मेरो तर्फबाट, अरू प्रशासनिक कुरा सरले गर्नुहुन्छ, मेरो तर्फबाट चाहिँ मेरो प्रस्तुति चाहिँ यहीँ अन्त्य गर्छु। हस् साथी, हस्, धन्यवाद, नमस्कार।
हस्, सरलाई धेरै धेरै धन्यवाद सर। सरको व्यस्तताका बावजुद पनि सरले समय दिनुभएकोमा। साथीहरू, आजको हाम्रो यो अन्तर्क्रिया कक्षाको समय चाहिँ यति नै रहेको छ र हामी भोलिबाट, मैले अघि नै तपाईँहरूलाई जानकारी गराइसकेको छु, हामी भोलिबाट नै नियमित कक्षामा चाहिँ सहभागी हुन्छौँ। भोलिबाट नै हाम्रो क्लास अगाडि बढ्छ भन्ने विषयमा चाहिँ मैले यहाँहरूलाई चाहिँ जानकारी गराइसकेको छु। र क्लासको टाइम भनेको तपाईँहरूको बिहान 6 बजेदेखि 8 बजेको टाइम रहेको छ। बिहान 6 बजेदेखि 8 बजेको टाइम रहेको छ। अनि त्यसपछि तपाईँहरूले 3 महिना लगभग 3 महिनाको हाराहारीसम्म कक्षा पाउनुहुन्छ है, त्यो किसिमको रहेको छ। र यो कोर्स पढ्दाखेरि तपाईँहरूले डेली लाइभ क्लास भयो, अनि त्यसपछि अब ख्यातिप्राप्त प्रशिक्षक भनेपछि पदम सरले सबै पढाउने, त्यो तपाईँले भन्नै पर्दैन। अनि त्यसपछि लाइभ क्लासपछि जुनसुकै समय पनि भिडियो रेकर्डहरू हेर्न पाउनुहुन्छ। हाम्रो वेबसाइटको मद्दतले तपाईँहरूले भिडियो रेकर्ड पनि हेर्न पाउनुहुन्छ। लाइभ डिस्कसन च्याट मार्फत तपाईँहरूले गर्न सक्नुहुनेछ। अनि प्रत्येक कक्षाको पिडिएफ नोट तपाईँहरूलाई हामीले उपलब्ध गराउँछौँ है। पिडिएफ नोट पनि आउँछ। हरेक दिन लाइभ के अरे अनलाइन टेस्ट इक्जाम हुन्छ, त्यो पनि आउँछ। भिडियो क्वालिटी फुल एचडीमा हुन्छ, मजाले बुझिन्छ। अनि त्यसपछि भिडियो जतिचोटि पनि दोहोऱ्याएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है, यो किसिमको रहेको छ। र फीको सन्दर्भमा तपाईँहरूको फी चाहिँ नर्मल फी भनेको चाहिँ तपाईँहरूको चाहिँ 3000 रुपियाँ शुल्क हो। नर्मल फी चाहिँ है, नर्मल फी चाहिँ तपाईँहरूको 3000 रुपियाँ शुल्क हो। र यसमा पनि पहिलो 100 जनाभित्र तपाईँहरू पर्नुभयो भनेपछि तपाईँहरूलाई 2500 मात्रै शुल्क लाग्छ है। पहिलो 100 जनाभित्र पर्नुभयो भने चाहिँ 2500 रुपियाँ मात्रै शुल्क लाग्छ है। यो पनि मैले यहाँहरूलाई चाहिँ जानकारी गराएँ। तपाईँहरूको नर्मल फी यो 3000 हो र पहिलो भर्ना हुने 100 जनाभित्र तपाईँहरू जोडिनु भयो भनेपछि यो 2500 भित्र पर्नुहुन्छ। अलरेडी तपाईँहरूको 70 देखि 80 जना साथीहरू जोइन भइसकेका छन् है, जोइन भइसकेका छन्। 70 देखि 80 जना साथीहरू जोइन भइसकेका छन् है। यो पदम सरले मात्रै पढाउने है, अरू कसैले पढाउँदैनन्। यसमा पदम सर बाहेक अरू कसैले पनि पढाउँदैन, बुझ्नुभयो? त्यो किसिमको रहेको छ। र त्यसपछि अब थप जिज्ञासाको लागि यो नम्बरमा कल गर्ने है, यो नम्बरमा कल गर्नु होला। अनि त्यसपछि अरू तपाईँहरूको डिटेलहरू हामी तपाईँहरूलाई यो नम्बरमा कल गर्नु होला, डिटेलहरू फेस टु फेस गरौँला। ओके, साथीहरूले यतिन्जेलसम्म सुनेर बुझेर हामी सँगसँगै रहेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। आजलाई छुट्टिन्छौँ। पुनः अब ओरिएन्टेसन कक्षाहरू त भइ नै राख्नेछन् र त्यसपछि भोलिबाट नियमित हुने कक्षामा पुनः सहभागी हुनेछौँ। हस्, छुट्टियौँ। नमस्ते, शुभरात्रि।